6 वर्षअघि अस्पताल प्रमुखबाट बिदा हुँदा भेरी अञ्चल अस्पतालका अहिलेका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्यामसुन्दर यादवले 1 करोडभन्दा धेरै बचत छाडेर बिदा लिएका थिए। तर अहिले उनले पुनः जिम्मेवारी सम्हाल्दा अस्पताल 2 करोड 21 लाख ऋणमा छ। त्यति मात्रै होइन, अघिल्लो 2 वर्षसम्मको आमा सुरक्षा भत्तादेखि कर्मचारीको हेजाड तथा नाइट भत्ता समेत वितरण भएको छैन।
जुन पैसा छ यसबाट चाहिँ आमा सुरक्षाको भत्ता भुक्तानी गरिदिनुहोस्, नत्र चाहिँ ठुलो बवाल हुन्छ यहाँ। त्यसपछि उहाँले मैले जे भन्छु त्यही भाउचर उठा, बढी हुन्छ त भनेपछि म बाध्य भएँ।
बर्मा लेखा प्रमुख हुनुभन्दा पहिला अस्पतालमा नेपाली कङ्ग्रेस निकट निजामती कर्मचारी सङ्गठनका बाँके जिल्ला अध्यक्ष समेत रहेका पदम बहादुर जीसी लेखा प्रमुख थिए। उनैले आमा सुरक्षा र हेजाड भत्ता हिनामिना पारेका वर्माको आरोप छ। त्यसो त वर्मा पनि चोखा भने छैनन्। उनीसँग पनि अस्पतालको हिसाब किताबको एकिन विवरण समेत छैन। अस्पतालको हिसाब किताब कसैले खोजिहाल्यो भने वर्माले यसरी आफ्नो फाइल पल्टाउन थाल्छन्।
पश्चिमाञ्चल डिस्ट्रिब्युटर्स नेपालगञ्जलाई ल्याब एक्सरेको सामान खरिद गर्दाखेरि 7,67,325 रुपियाँ भुक्तानी।
अस्पतालले तिर्नुपर्ने ऋणको लिस्ट निकै लामो छ। अस्पतालका लागि आउने बजेट कहाँ कसरी खर्च भयो भन्ने कुनै विवरण छैन। आखिर किन रोकियो भुक्तानी? लेखा प्रमुखको यो जवाफ हेर्नुहोस् त।
र हरेक वर्ष पैसा नपुग्ने र अल्य सर्दै जाने को कारणले गर्दाखेरि यी बजेटहरू चाहिँ एक वर्षको पैसा अर्को वर्षमा दिने, अर्को वर्षको पैसा अर्को वर्षमा दिने, भोलम बढ्दै गएको।
अस्पतालमा आर्थिक अनियमितताका थुप्रै शीर्षकहरू भेटिन्छन्। अस्पतालमा तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर सुवेदीको पालामा यो वृद्ध वार्ड सञ्चालन गरिएको थियो। वृद्ध वार्ड सञ्चालनका लागि 50 लाख आएकोमा त्यो रकम यही खर्च भयो भन्ने कुनै रेकर्ड समेत छैन। अस्पतालको एउटा कोठामा वृद्ध वार्ड लेखेर सुरु गरिएको वृद्ध वार्डका लागि 10वटा बेड र 10वटा लकर खरिद गरिएको बिल अस्पतालमा छ। तर वृद्ध वार्डमा रहेका बेड र लकर सबै पुराना छन्। 10वटा बेड र 10वटा लकरमै 50 लाख झ्वाम पारिएको छ। बेड र लकर खरिद गरेका स्टोर किपर माधव प्रसाद केवालीसँग पनि वृद्ध वार्डको रकम कहाँ खर्च भयो भन्ने कुनै विवरण छैन।
अरू पैसा मेडिसिनमा किनेको उहाँलाई थाहा छैन।
त्यसो त अस्पताललाई व्यवस्थित गर्न अस्पताल विकास समिति पनि नभएको होइन, तर यो समिति निरीह जस्तै छ। तत्कालीन मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पीताम्बर सुवेदीले अस्पताल विकास समितिसँग अनुमोदन नै नगराई एकलौटी खर्च गर्दै आएकोले अस्पताल ऋणको भरमा पुगेको अस्पताल विकास समितिका अध्यक्षको भनाइ छ।
समितिमा कुनै पनि कुराहरू अनुमोदन नगराइकन एकलौटी रूपमा गरिएको सत्य नै हो यो कुराहरू। अब त्यस कारणले गर्दाखेरि अहिले आएर करिब करिब 2 करोडभन्दा माथिको दायित्व सिर्जना भएको अवस्था छ। अब यसमा नयाँ बजेट आइसकेपछि जे जे कुराहरू नियमसङ्गत छ त्यसको कुराहरू भुक्तानी गरेर अस्पतालको दायित्वहरू पूर्ति गर्ने कुरामा हामी मेसु र म भएर यसमा लागि परेका छौँ।
स्वास्थ्य मन्त्रालयले डाक्टर सुवेदीलाई अस्पताल अस्तव्यस्त पारेको र आर्थिक अनियमितता गरेको आरोपमा हटाएको हो। उनी विरुद्ध 1 करोड 44 लाख अनियमितताको उजुरीमा अख्तियारले अनुसन्धान गरिरहेको छ। यद्यपि अहिले अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट फेरिएपछि अस्पताल सुधारका केही प्रयासहरू भने भएका छन्। स्वास्थ्य मन्त्रालयले एक महिना अघि निमित्त प्रमुख डाक्टर पीताम्बर सुवेदीको ठाउँमा वरिष्ठ सर्जन डाक्टर श्यामसुन्दर यादवलाई नियुक्त गरेर सुधारको प्रयास भएको हो। एक वर्ष अघि ल्याएर थन्किएको जेनेरेटर जोडेर डाक्टर यादवले सुधारको थालनी गरेका छन्। अस्पतालले केही दिनपछि नै सघन उपचार कक्ष आईसीयू सञ्चालन गर्ने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।